पछिल्लो समयमा गुरु, जस्तो त्यो समयमा मालपा तिलोपाहरू नारोपाहरूको समयमा चाहिँ पछि त्यसपछिको अहिलेसम्मको यो बिचमा चाहिँ कतिका भिक्षुहरू आउनुभयो र कतिकोहरूले त्यो बुद्धत्व प्राप्त गर्नुभयो या ज्ञान प्राप्त गर्नुभयो, के देखिन्छ त्यो चाहिँ?
अब सबभन्दा महत्त्वपूर्ण चाहिँ वनरत्न भन्ने गुरु हुनुहुन्छ। उहाँ बङ्गलादेशको पूर्वी चटगाउँ क्षेत्रतिर जन्मेको गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ अब 14औं शताब्दीको व्यक्ति हो। त्यो बेलामा अब बङ्गालतिर बुद्ध धर्म अलिक कमजोर भएको देखिन्छ। अनि पढ्नलाई उहाँ साउथ मा श्रीलङ्का पुग्नुभयो। अनि त्यहाँ पढेर अनि उहाँ बिस्तारै साउथ इन्डियाबाट हिँड्दै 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 तिब्बत जाने क्रममा उहाँ काठमाडौँ आइपुग्नुभयो। र काठमाडौँमा आइपुगेपछि उहाँलाई यस्तो उहाँलाई काठमाडौँले मोहित बनायो कि उहाँको मिसन त तिब्बत जानु थियो, तिब्बत गएर पनि आएर काठमाडौँ नै बस्नुभयो। र टोटल उहाँले चाहिँ 41 वर्ष चाहिँ उहाँ काठमाडौँमै बस्नुभएको छ। अब पाटनमा उहाँको लागि बस्नको लागि तत्कालीन राजाले बनाइदिएको बिहार अहिले पनि छँदैछ। र उहाँले लेख्नुभएको छ, उहाँको जीवनीमै हामीले पढ्न पाउँछौँ कि नेपालको चाहिँ खाना पनि पोसिलो छ, यहाँको मान्छेहरू पनि फ्रेन्डली छन्, यहाँको तीर्थहरू पनि पवित्र छन्। त्यो हुनाले म अब सबै घुमेँ। म अब बङ्गलादेशको जन्मेको मान्छे, म चाहिँ उता श्रीलङ्कामा पढेँ, भारतका विभिन्न भूभाग घुम्दै म बोधगया हुँदै म तिब्बत, भुटान सबै यो साउथ एसिया र तिब्बतको धेरै जस्तो भूभाग घुमेँ। तर नेपाल जस्तो ठाउँ चाहिँ मैले कहीँ पनि भेटाइनँ भनेर उहाँको मृत्यु नै पाटनमा भयो। उहाँको दाह संस्कार नै अहिले रामादौली भन्छौँ हामी, टेकुदोबानमा भयो।
ए।
र उहाँको जीवनी पढ्दाखेरि के देखिन्छ त भन्दाखेरि नेपाल भनेको चाहिँ एउटा फोकल पोइन्ट हो, जसमा चाहिँ अब भारतमा हुने गुणहरू पनि यहाँ सबै छन् र तिब्बतमा हुने गुणहरू पनि यहाँ सबै छन्। त्यसले गर्दाखेरि वज्रयान साधनाको लागि सबभन्दा राम्रो ठाउँ भनेको चाहिँ नेपाल हो। नेपालभित्र पनि स्वयम्भू हो भनेर शान्तिपुरको बाहिर बसेर चाहिँ उहाँले साधना गर्दाका अनुभूतिहरू पनि लेख्नु भएको छ उहाँले। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि काठमाडौँ चाहिँ भारतीयहरूले पनि, बङ्गलादेशीहरूले पनि, श्रीलङ्कनहरूले पनि यात्रुहरूको बयान चाहिँ भेटिन्छ। उहाँहरू चाहिँ
अनि यो जुन शान्तिपुरको कुरा गर्नुभयो हजुरले, यो त्यही शान्तिपुर पनि यो जुन एउटा मिथिकल ल्यान्ड छ नि, जुन साम्बाला भनौँ या सिद्धाश्रम भनौँ या त्यो एउटा जुन एउटा आइडियल सिद्ध क्षेत्रको जुन कुरा कल्पनाहरू गर्नुहुन्छ नि सिद्धहरूले, त्यो चाहिँ के हो फेरि?
हो होइन, शान्तिपुर भनेर त गौड देशका राजा प्रचण्डदेव, उहाँ चाहिँ अब ज्ञानको खोजीमा काठमाडौँ आउनुभयो,
गौड देश भनेको त बङ्गाल भयो, बङ्गाल भयो।
बङ्गाल भयो, बङ्गालतिरबाट उहाँ आउनुभयो। अनि यहाँ आइसकेपछि सुरुमा उहाँ चाहिँ यो शान्तिकर भन्ने एउटा भिक्षु बन्नुभयो राजाबाट। अनि त्यसपछि उहाँले चाहिँ पछि वज्रयानको दीक्षा लिनुभयो उहाँले, अर्थात् अभिषेक लिनुभयो र उहाँ शान्तिकराचार्य भन्ने चाहिँ वज्रयानको गुरु बन्नुभयो। र उहाँ चाहिँ अब साधना गर्ने क्रममा चाहिँ अहिलेको शान्तिपुरभित्रका चाहिँ 3 तल्लामा 27वटा कोठा छन् भनिन्छ अहिले पनि। त्यो गोर्खापत्रमा 2023 सालमा एउटा वज्राचार्यजीले लामो लेख छाप्नु भएको छ, त्यो अहिले पनि आर्काइभमा हामी पढ्न सक्छौँ। त्यसमा चाहिँ उहाँले पुरा यो प्रताप मल्ल आफ्नो गुरुसँग काठमाडौँ पानी नपरेको बेलामा चाहिँ त्यो नागको रगतले लेखिएको पुस्तक ल्याएर आकाशमा देखाउनको लागि उहाँ चाहिँ शान्तिपुरभित्र प्रवेश गरेको अन्तिम रेकर्ड, आजभन्दा 400 वर्ष अगाडिको रेकर्ड जुन लेखिएको छ, त्यसमा हेर्दा चाहिँ के देखिन्छ भने तपाईँले भने जस्तै ठाउँ चाहिँ एकदमै सबै बयान गरिएको छ र त्यहाँभित्र चाहिँ एउटा कङ्कालको रूपमा अहिले पनि शान्तिकराचार्य जुन गौड देशका राजा पछि भिक्षु भएर पछि वज्रयानका दीक्षा लिएपछि साधना आजसम्म पनि गरिरहनु भएको छ भनेर 400 वर्ष अगाडि लेखिएको ग्रन्थमा चाहिँ लेखेको छ। त्यहाँदेखि चाहिँ त्यो ब्लक छ, अहिले कोही पनि मान्छेहरूलाई भित्र प्रवेश गर्न दिइन्न। अब दीक्षा लिएका वज्राचार्यहरू पहिलो तल्लामा जानुहुन्छ, उहाँहरूको पालो परेको व्यक्तिहरू चाहिँ माथिल्लो तल्ला चाहिँ जहाँ हामीलाई निषेध गरिएको छ त्यो क्षेत्रमा चाहिँ उहाँहरू चाहिँ पस्नुहुन्छ। तर त्यहाँभन्दा मुनि चाहिँ उहाँहरू अहिलेसम्म हामीलाई पनि पस्ने अधिकार छैन भन्नुहुन्छ उहाँहरूले। र अब भित्र चाहिँ तपाईँले भने जस्तो अब त्यो मिथिकल ल्यान्ड नै हो त्यो चाहिँ। अब त्यहाँबाट पस्यो भने इटुम्बाल निस्किन्छ भन्छन्, कोही गुहेश्वरी निस्किन्छ भन्छन्। अब त्यो विभिन्न खालका मिथहरू चाहिँ काठमाडौँमा चलेका छन् र त्यसको बारेमा धेरै अहिले लोकल भोइसहरू पनि छन्, उनीहरूले विस्तारमा बताउँछन्, यहाँबाट छिरो भने त यहाँ पुगिन्छ, यहाँबाट छिरो भने यहाँ पुगिन्छ, यस्तो छ भन्ने खालका उहाँहरूका पनि किंवदन्ती चाहिँ अब टन्नै भेटियो। तर तपाईँहरू कोही जान मिल्छ भन्दा हामी मिल्दैन, त्यो चाहिँ तान्त्रिक क्षेत्र हो, त्यहाँभित्र नागहरू छन्, नागको बिचमा चाहिँ शान्तिकराचार्य साधना गरेर बस्नुभएको छ र त्यहाँ एउटा नाग साधना छ जुन चाहिँ खडेरी परेको बेलामा यस्तो सूर्यतिर देखाइदियो भने तत्कालै मुसलधारे पानी पर्छ, पर्यो पनि भनौँ न अब त्यो प्रताप मल्लको पालामा। तर प्रताप मल्लभन्दा पछिका चाहिँ कुनै पनि राजा अर्थात् कुनै पनि सिद्ध, कुनै पनि तान्त्रिकहरू आजसम्म त्यहाँभित्र प्रवेश गर्न सकेका छैनन्। त्यो हुनाले त्यो पनि एक प्रकारको मिस्टिक ल्यान्ड भनौँ न, एक प्रकारको चाहिँ काठमाडौँको सबैभन्दा रोचक ठाउँमध्येको चाहिँ शान्तिपुर हो त्यो। र त्यसको मूल पात्र चाहिँ शान्तिकराचार्य नै हो, जुन गौड देशकै राजा हो।
अनि ठिक। अनि मुक्ति क्षेत्रको वरिपरि कतै चाहिँ त्यो जुन साम्बाला साङ्ग्रिला भएको कुरा चाहिँ के हो फेरि?
अब यस्तो हो, अब एउटा हिडन ल्यान्डहरू अर्थात् बेहुलोहरूका कुरा छन्। गुरु पद्मसम्भवले के भन्नुभएको छ भनेदेखि पछि तिब्बतमा उत्तरतिरबाट सैनिक हमला हुन्छ, त्यो बेलामा चाहिँ अब तिमीहरू गएर एउटा सुरक्षित क्षेत्रमा बस्नु, त्यो चाहिँ हिमालदेखि दक्षिणतिर छन्, त्यो हुनाले यो यो ठाउँ हुन् भनेर अनि उहाँले तोकिदिएको पनि, तोक्नु पनि भएको छ। अनि पछिका गुरुहरूले त्यो अनुसारको खोजी गरेर आएर अब जस्तै हेलम्बुको सर्टेन क्षेत्र त्यो गुप्त क्षेत्र हो। अब अहिले उता शृङ्गेरी हिमालको फेदीमा भएको चुम र नुब्रीको बिचको भूभाग पनि एउटा गुप्त क्षेत्र हो। लाङटाङभन्दा माथिल्लो भूभाग पनि एउटा गुप्त क्षेत्र हो। त्यस्तै गरिकन अब पूर्वको खेनपालुङ भन्छौँ हामी, यो एभरेस्टभन्दा पूर्व मकालुभन्दा पश्चिमतिर पनि एउटा क्षेत्र छ, सिक्किममा छ, अरुणाचल प्रदेशमा छ। अब यी चाहिँ बेयुल अर्थात् हिडन ल्यान्ड, जहाँ चाहिँ अब त्यस्ता तान्त्रिक शक्ति भएका व्यक्तिहरू दक्षिणबाट पनि अरू प्रवेश गर्न नसक्ने, उत्तरतिरबाट पनि ती फौजहरू आउन नसक्ने, त्यस्तामा बसेर चाहिँ साधना गर्ने ठाउँ हुन् भन्ने हुनाले त्यो तपाईँले भन्नुभएको मुक्ति क्षेत्रभन्दा माथिल्लो दामोदर कुण्ड पनि बेयुल हो, जो पाए त्यही मान्छे जान सक्दैन।
हजुर। बेउल।
बेयुल, बे भनेर लुकाइएको गुप्त भनौँ न, युल भनेको ठाउँ, त्यो चाहिँ छ बेयुल भन्छन्।
यो तिब्बती भाषामा बेयुल। हजुर।
त्यो चाहिँ अब त्यो चाहिँ बेयुल चाहिँ एउटा तीर्थहरूकै रूपमा यो हिमालका कन्दराहरूमा राखिएको छ। त्यसको पनि यात्राको विषय हेर्दा हो भने बडो अचम्मले खोलेको कुराहरू छन्। जस्तै अब लाङटाङकै कसरी खोलियो भन्यो भने एउटा चाहिँ डी भन्ने मतलब पोथी याक चाहिँ आयो, अनि एक ठाउँमा गएर त्यो ढुङ्गामा छिरो, अनि त्यो भएर त्यहाँ बिलायो भनेर डी चाहिँ लाई ब्री भन्छन् लोकल भाषामा। ब्री चाहिँ थिम भयो भनेपछि अलप भयो भएको हुनाले त्यो ठाउँ नै ब्रिदिम भन्छन् अहिले। अनि त्यहाँ अलप भएको चाहिँ अब डी गयो, अनि त्यसको पछाडि चाहिँ लामा छन्। अनि अर्को क्षेत्रतिर जाँदा चाहिँ लाङ भनेको गोरु, गोरु चाहिँ अब अगाडि अगाडि कुद्दै गयो, गोरुको पछि पछि लामा कुद्दै गए। अनि त्यो ठाङ भनेको चाहिँ खुट्टा ठाडा पारेर चाहिँ गोरु सुत्यो र त्यो सुतेपछि त्यसलाई चाहिँ अब लाङ ठाङ भन्दा भन्दा अहिले नेपालीले बोल्दा चाहिँ लाङटाङ बनाइदिए होइन। अनि त्योबाट अझ उत्तरतिर पुगेपछि त्यो गोरु चाहिँ मर्यो।
ए।
लाङ सिसा भनेपछि लाङ भनेको गोरु, सी भनेको मर्नु, सा भनेको ठाउँ, गोरु मरेको ठाउँ। अनि त्यहाँ पुगेपछि चाहिँ आकाश चाहिँ अर्धचन्द्र देखिने भनेर नामको दागाम भनेपछि त्यस्तो देखिने ठाउँमा पुगेपछि अनि त्यो चाहिँ गुप्त क्षेत्र हो भनेर लामाले उता केरुङतिरबाट आउँदाखेरि वृद्धिम हुँदै तपाईँ त त्यो एरियातिर कतिको भ्रमण गर्नुभएको छ, हामी त हिँडिरहेका हुन्छौँ।
हजुर।
त्यहाँ हेर्ने हो भने ठ्याक्कै त्यो लामाले कसरी त्यो गुप्त क्षेत्र पत्ता लगायो त भन्दाखेरि अब पहिला ब्रीको पछि लागेर आए अथवा डीको पछि लाएर आए, त्यो थिम भयो। त्योबाट फेरि अर्कोतिर छिर्दाखेरि लाङ देखा पऱ्यो, गोरु देखा पऱ्यो, गोरु उत्तानो पऱ्यो होइन। अनि त्यसपछि गोरु आएर मऱ्यो, गोरु मरेको ठाउँमा गएर हेर्दा चाहिँ ठ्याक्कै शास्त्रमा लेखेअनुसारको ठाउँ पत्ता लाग्यो। भनेपछि अब टिबेटनहरू के गर्न थाले, अनि उहाँ गुरुको निर्देशनअनुसार मान्छेहरू अहिले आएर तपाईँको अप्पर लाङटाङ भ्याली भनौँ न, क्याङजिनभन्दा माथिल्लो एरियामा अहिले पनि ध्यान गरिरहेका मान्छे छन्।
ए
म पनि पहिलोपल्ट अब टुरिस्टहरूसँग जाँदाखेरि म पनि चकित परेको ठाउँ हो त्यो होइन। अब पछि यसको रहस्य के रहेछ त भनेर म हेर्दै जाँदाखेरि एकजना साथीले किताब दिनुभयो, तिब्बतीमा लेखिएको किताब थियो। त्यसको अध्ययन गर्दाखेरि चाहिँ अनि त्यो चाहिँ ठाउँ चाहिँ यसरी रहस्यमय तरिकाले चाहिँ मान्छेले पत्ता लगायो। भने उता पश्चिमतिरको सिंगेरी हिमालको फेदीका पनि त्यस्तै कथाहरू भेटिन्छन्। अनि अब यसलाई चाहिँ लिएर अब यो सम्बलाको अर्थात् साङ्ग्रिलाको कन्सेप्टबाट मान्छेले डेभलप गर्न सक्छन्। म पनि अब मुस्ताङतिर जाँदाखेरि केही ठाउँहरू चाहिँ हामीले इमेजिन गर्न नसकेका त्यस्ता अद्भुत ठाउँहरू अहिले पनि छन्।
है
तपाईँहरू जोङकोरे गुफातिर पुग्नुभयो भने अर्थात् त्यो 5 तलाको चाहिँ के भन्छ गुफा छ, बाहिरबाट हेर्दा डाँडो मात्र देखिन्छ, भित्र पसेपछि चाहिँ एउटा के भन्छ अब किचन छ, अनि भाँडाकुँडा छन्, सबै मान्छे बसोबास गरेका। अनि तह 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 भित्र चाहिँ त्यो शत्रुहरूको आक्रमण हुँदाखेरि मान्छेहरू चाहिँ ढाङ्ग भित्र गएर बसेपछि त्यहीँ भित्रै उनीहरूको किचन छ, त्यहीँ टोयलेट छ, अनि पानीको व्यवस्था छ।
पानीको व्यवस्था।
अनि त्यो देखेर अचम्म मानेको, यो त के हो र सर, अब यता भित्र जाउँ भनेर त्यहाँको लोकल मान्छेहरू लगाएको थिएँ। अब भित्तामा एउटा भर्याङ लगाएर चढ्दाखेरि त भित्रभरि महासिद्धहरूको पेन्टिङ गरेका, बुद्धका पेन्टिङ गरेका 12औं 13औं शताब्दीका पेन्टिङ भएका थियो।
ए
अब त्योबाट पनि भित्र जाउँ भनेर लिएर गए। आज जाँदाखेरि माथि कहाँ गुम्बाका भग्नावशेषहरू भेटिन्छन्, उता भ्याली देखिन्छ, यताबाट हेर्दा पुरै डाँडोले छेकिरहेछ होइन। अनि त्योबाट उनीहरूले बिहान हिँडेका थिए, बेलुका 7 बजेतिर अर्कोतिरबाट कहाँबाट त्यो घुमाउँदै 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 छन्, अब गुफाका सिरिज छन् त्यहाँ, अनि बिचमा भ्याली छ।
त्योभित्र गुफै गुफाबाट नि बाटो निस्किनु भयो। हो।
अनि त्यो भ्यालीको चाहिँ बाहिरबाट हेऱ्यो भने त्यहाँ के होला र जस्तो देखिन्छ, तर अब भित्र गएपछि अझ म त अब दामोदर कुण्ड त पुग्न पाएको छैन, तर साथीहरूले बयान गरेको सुन्दाखेरि चाहिँ दामोदर कुण्ड भनेको चाहिँ त्यो भूस्वर्ग हो भन्ने भन्छन् मान्छेहरू होइन। तर त्यस्ता चाहिँ के भयो भने त्यो हिमालभित्र कुना कन्दराहरू चाहिँ मान्छेको बाहिरको मान्छेले हेर्दा त्यहाँ के होला र जस्तो देखिने, तर भित्र जाँदाखेरि चाहिँ सबै त्यो उवा पनि त्यहीँ फलेको छ होइन, त्यहाँको हिमाली मुला पनि त्यहीँ फलेको हुन्छ, खानपानको पनि सबै छ, पानी पनि छ, अब बस्नलाई ओडार पनि छन्।
हो।
भनेपछि अब थुप्रै अब भारतवर्षका योगीहरू गएर लामो समयसम्म
निकै रहस्य नै रहस्यले भरिएको।
उत्तरतिर त जति काठमाडौँ रहस्य छ त्योभन्दा धेरै गुणा
उत्तरतिर रहेको अर्को एउटा ठुलो रहस्य यो यतिको रहस्य पनि छ नि गुरु।
खोइ यतिको चाहिँ अब मैले पनि धेरै अनुसन्धान गर्न पाएको छैन।
होइन, कतिले अध्ययन गरेर पनि फेरि कहीँ नपुगेको कुरा नै रहेछ प्राय चाहिँ।
यो छन् तर
अध्ययन गर्दै जाने क्रममा र विभिन्न केही केही मोनस्ट्री उत्तरतिर भएका केही केही मोनस्ट्रीहरूमा चाहिँ यतिका टाउको या हातहरू भएको कुराहरू पनि रहेछ। खोज्दै जाने क्रममा फेरि त्यो चाहिँ मान्छेको हातसँग मिल्न गएछ। अनि त्यो भएर यति चाहिँ अब खालि एउटा चाहिँ मिस्टिकल पात्रको रूपमा, मिथिकल पात्रको रूपमा मात्रै नै रहेको पनि देखियो।
बन्जाङ्क्री जस्तो पनि हुनसक्छ। अब पूर्वतिर गयो भने खोटाङतिर गयो, भोजपुरतिर गयो भने अब बन्जाङ्क्रीले लग्यो, त्यहाँबाट यता राख्यो भन्छन् भन्ने कुराहरूका त्यस्ता कुराहरू पनि छन्।
राख्यो लयो गणेउला के के खुवायो भन्छन्।
अहिले भने जस्तै अब हामी चाहिँ कसरी जाउँ भन्दाखेरि काठमाडौँ उपत्यका भनेको चाहिँ नेपाल मण्डल हो।
हो।
नेपाल मण्डल भनेको चाहिँ धार्मिक व्यक्तिहरू
मूल रूपमा यो क्षेत्र, यो देश, नेपाल देश समग्रमा नै तपाईँको चाहिँ आध्यात्मिक देश, त्यसमा पनि यो पहाडी भूभाग अझै बढी चाहिँ साधकहरू आएर बसेर साधना सिद्ध गरेको
हो पहाडी र बढी अहिले अनुसन्धान गर्दा चाहिँ काठमाडौँ भ्यालीको चाहिँ बढी केन्द्रित रहेछ यो चाहिँ।
काठमाडौँ भ्याली बढी अझ यहाँदेखि नमो बुद्धसम्मै।
नमोबुद्ध चाहिँ अब यिनीहरूका तिब्बतीहरू चाहिँ काठमाडौँ आइसकेपछि 50 ठाउँ घुम्थे पहिला। अब उनीहरू पूर्वमा म्याक्सिमम् जाने भनेको अहिले नमोबुद्ध हो।
हजुर।
अब यता पश्चिमतिर चाहिँ जाँदाखेरि यो देवीघाटसम्म, कपिलास भन्ने नुवाकोटको डाँडासम्म को चाहिँ बयान गरिएको पाइन्छ।
पश्चिममा चाहिँ हजुर
अब दक्षिणतिर यो छुमी झ्याङचुप भन्ने चाहिँ फर्पिङभन्दा दक्षिणतिर अर्को एउटा दामन भन्को भित्र चाहिँ एउटा त्यसको भित्र पनि एउटा तीर्थ छ, ऋषिश्वर भन्छन्।
फर्पिङ, ए दामन, त्यहाँ हिउँ पर्ने ठाउँ। हजुर हजुर।
त्यो ऋषिश्वरसम्म चाहिँ यो रेन्ज भनेपछि अब काठमाडौँ उपत्यकाका नेवारहरूको पनि पूर्वमा दुम्जासम्म जान्छ।
ए
अब बुद्ध मार्गीहरूको उता हिमाली बुद्ध मार्गीहरूको नमोबुद्धसम्म जान्छ, पश्चिमतिर नुवाकोट भ्यालीसम्म जान्छन्, अब दक्षिणतिर यो मकवानपुरको डाँडासम्म जान्छ।
हजुर।
भनेपछि अब यो क्षेत्र चाहिँ
यो भित्र पर्ने।
क्षेत्रभित्र चाहिँ 24 पीठ पनि यहीँभित्र छन् र तिब्बतीहरू घुम्ने 50 तीर्थहरू पनि यहीँभित्र छन्।
The Secrets of Life with Subas Agam.